Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज म संविधान के हो, संविधान भनेको के हो, संविधानका काम कर्तव्यहरू, संविधानका उद्देश्यहरू, महत्व इत्यादि सम्बन्धी सोधिने प्रश्न जुन सेकेन्ड पेपरमा वस्तुगत प्रश्न उत्तरमा सोधिन्छ त्यसबारे केही चर्चा गर्न गइरहेको छु। त्यस अन्तर्गत पहिलो प्रश्न रहेको छ, संविधान भनेको के हो? संविधान देशको मूल कानुन हो। यसलाई सबै कानुनको जननी भनिन्छ। योसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुन्छ। संविधान राजनीतिक एवं कानुनी दस्तावेज हो। राजनीति दस्तावेज हुनुको कारणहरू देशको राजनीतिक परिस्थितिका आधारमा संविधान बन्दछ र भविष्यका शासन व्यवस्थाको समग्र पद्धति स्थापित गर्दछ। त्यस्तै दोस्रोमा आउँछ कानुनी दस्तावेज हुनुको कारणहरू। संविधानले मानक र मापदण्डहरूको निर्धारण गर्दछ। यो नियमहरूको सङ्गालो हो। त्यस्तै संविधानलाई न्याय, समानता र स्वतन्त्रताको आधारशिला मानिन्छ। राज्यको अङ्गहरूको सिर्जना गरी शक्तिको बाँडफाँड गर्ने काम यसले गर्दछ। शासन व्यवस्था सञ्चालनको खाका यसले नै कोर्दछ। र यो भन्दा इक्जाममा लेख्दाखेरि तपाईले यो सबैलाई जसरी पोइन्टबद्ध रूपमा दिएको छ, क्रमबद्ध रूपमा नभए पनि पोइन्टमा लेख्ने प्रयास गर्नुहोस्। 5 मार्क्सको क्वेसन छ भने 5वटा भन्दा बढी पोइन्ट दिनुहोस्। 10 मार्क्सको क्वेसन छ भने 10वटा भन्दा बढी पोइन्ट दिनुहोस्। प्याराग्राफमा लेख्ने प्रयास कहिले पनि नगर्नुहोस्। प्याराग्राफ 2-3 लाइनको सेन्टेन्स, जस्तै कि डेफिनेसन, संविधान भनेको के हो त्यसलाई एकै ठाउँ लेख्दाखेरि संविधान देशको मूल कानुन हो, यसलाई सबै कानुनको जननी भनिन्छ, योसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुन्छ र यी इत्यादि एउटा लाइनमा लेख्नुहोस् र पछि पोइन्ट अनुसारले दिनुहोस् ताकि चेक गर्नेलाई को आँखा ठ्याक्कै परोस् र त्यही अनुसारको मार्क्स तपाईँले पाउन सक्नुहोस्। त्यस्तै दोस्रो प्रश्न हेर्दा संविधानका 4 प्रमुख कामहरू। संविधानले राज्यका प्रमुख अङ्गहरूको सङ्गठन संरचना निर्माण गर्दछ, that is organising. ती संरचनाले काम गर्ने काम, कर्तव्य र अधिकारको बाँडफाँड गर्दछ, डिस्ट्रिब्युटिङ। ती निकायहरू बीच एक आपसमा नियन्त्रणको प्रबन्ध गर्दछ, that is regulating. ती निकायहरूको आधारमा सीमाङ्कन गर्दछ, लिमिटिङ। लिमिटिङको अर्थमा तपाईले इङ्ग्लिसमा हेर्दा लिमिट दिनु, त्यो लिमिट होइन, एउटा सीमाङ्कन भन्दाखेरि कुन आधारमा कुन बाउन्ड्रीमा के काम हुन्छ र के हुनेछ त्यसको कुरा हो। प्रथम लिखित संविधान सबैलाई थाहा छ, संयुक्त राज्य अमेरिकामा सन् 1779बाट सुरु भएको हो। संविधान किन आवश्यक छ? प्रश्न छ, संविधान किन आवश्यक छ? स्वेच्छाचारी शासनमा सीमा लगाउन, आफूले कसैले मनमानी गर्न नपाउने भनेर भने जस्तै स्वेच्छाचारी शासनमा सीमा लगाउन, निरङ्कुशतालाई अस्वीकार गर्न, कानुनप्रति उत्तरदायी बनाउन, सरकारलाई नियन्त्रण गर्न, कानुन विधिको शासनको स्थापना गर्न, आम जनतालाई लाभान्वित तुल्याउन, मानव अधिकारको सम्मान गर्न, यी हुन् आवश्यकता संविधानको। संविधान भएन भने मानव अधिकारको उचित सम्मान हुँदैन, आम जनता लाभान्वित तुल्याउन गाह्रो पर्छ, कानुन विधिको शासन स्थापना गर्न सकिँदैन, सरकार अनियन्त्रित रूपमा परिचालन हुन सक्छ, कानुनप्रति उत्तरदायी बनाउन कानुन हुँदैन, ल हुँदैन र मान्छे कानुनप्रति उत्तरदायी हुन सक्दैनन्। त्यस्तै संविधानको केही विशेषताहरू, संविधानको विशेषताहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोद्धा संविधानको सर्वोच्चता हुन्छ, संविधानले शासकीय शक्तिमा सीमा लगाउँदछ, नागरिक अधिकारप्रति सम्मान प्रकट गर्दछ, शक्तिको दुरुपयोगलाई अस्वीकार गर्दछ, सरकारलाई जनताप्रति उत्तरदायी बनाउँदछ, यसले सुशासनको प्रत्याभूति गर्दछ। यी 3, 5, 6वटा जति, दुई चारवटा अझै थप्न सक्नुहुन्छ, त्यही अनुसारले लेख्ने गर्नुहोस्। जहिले पोइन्टमै लेख्नुहोस्, पोइन्ट बाहेक लेख्नुभयो भने तपाईँलाई मार्क्स दिन गाह्रो पर्छ चेक गर्नेलाई, त्यही भएर पोइन्टमै लेख्ने गर्नुहोस्। त्यस्तै 6 नम्बरको प्रश्नमा छ, राजनीतिक विभाजनका आधारहरू के के हुन्? भौगोलिक र जनसङ्ख्याको स्थिति, प्रादेशिक एकता र जातीय एकता, धर्म, रीतिरिवाज तथा संस्कृति, विकासका पूर्वाधारहरू, प्राकृतिक स्रोत साधनको उपलब्धता, सामाजिक बनोट। त्यस्तै सातौं नम्बरको प्रश्न हेरौँ, नयाँ संविधानमा नागरिकका कर्तव्यहरू। राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। नागरिक कर्तव्यहरूको व्यवस्था धारा 48 मा उल्लेख गरिएको छ, नयाँ संविधान 2072 को धारा 48 मा। प्रश्न नम्बर 8 मा आऊ, नयाँ संविधानका अनुसूचीहरू। नयाँ संविधान 2072 असोज 3 गते जारी भएको संविधानको अनुसूचीहरू 9वटा अनुसूची छन्, हामीलाई थाहा छ। पहिलो अनुसूचीमा राष्ट्रिय झण्डा, दोस्रो अनुसूचीमा राष्ट्रिय गान, तेस्रो अनुसूचीमा निशान छाप, चौथो अनुसूचीमा प्रदेशमा रहने जिल्ला, पाँचौं अनुसूचीमा सङ्घको अधिकार सूची, अनुसूची 6 मा प्रदेशको अधिकार सूची, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा, त्यस्तै अनुसूची 8 मा स्थानीय तह, अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा। नयाँ संविधानको संवैधानिक परिषदमा हेर्दा प्रधानमन्त्री अध्यक्ष हुने, प्रधान न्यायाधीश सदस्य हुने, सभामुख सदस्य हुने, सभा अध्यक्ष सदस्य हुने, विपक्ष दलको नेता सदस्य हुने र उप सभामुख पनि सदस्य हुने। मुख्य सचिवले सचिव भई काम गर्नुपर्नेछ। त्यस्तै व्यवस्था, यसको संवैधानिक परिषदको व्यवस्था चाहिँ धारा 284 मा गरिएको छ र नयाँ संविधानका राष्ट्रिय सुरक्षा परिषदहरूमा फेरि अध्यक्ष प्रधानमन्त्री, सदस्य रक्षा मन्त्री, सदस्य गृहमन्त्री पनि सदस्य हुनेछन्। त्यस्तै सदस्यहरूमध्ये परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति पनि सदस्य हुनेछन्। र राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था संविधानको धारा 266 मा उल्लेख गरिएको छ र रक्षा सचिवले सदस्य सचिवको काम गर्ने व्यवस्था गरिएको छ। अब हामी नयाँ संविधानका 35वटा भागमध्ये भागहरू हेरौँ। प्रारम्भिक भाग प्रथम, दोस्रो नागरिक, तेस्रो मौलिक हक, चौथो राज्यका निर्देशन, सिद्धान्त, नीति र तथा दायित्व, पाँचौँमा राज्यको संरचना र राज्य शक्ति बाँडफाँड, त्यस्तै छैठौँमा राष्ट्रपति र उपराष्ट्रपति, सातौँमा सङ्घीय कार्यपालिकाका, आठौँमा सङ्घीय व्यवस्थापिका, नौमा सङ्घीय व्यवस्थापन कार्यविधि, त्यस्तै 10मा सङ्घीय आर्थिक कार्य प्रणाली, 11मा न्यायपालिका, 12मा महान्यायाधिवक्ता, 13मा प्रदेश कार्यपालिका, 14मा प्रदेश व्यवस्थापिका, 15 प्रदेश व्यवस्थापन कार्यविधि, 16 प्रदेश आर्थिक कार्य प्रणाली, 17 स्थानीय कार्यपालिका, 18 स्थानीय व्यवस्थापिका, 19 स्थानीय आर्थिक कार्यपाल प्रणाली, 20 सङ्घ प्रदेश स्थानीय तह बीच अन्तर्सम्बन्ध, फेरि 20 को हेरौँ, सङ्घ प्रदेश स्थानीय तह बीच अन्तर्सम्बन्ध, 21 अख्तियार दुरुपयोग अनुसन्धान आयोग, 22 महालेखा परीक्षक, 23 लोकसेवा आयोग, 24 निर्वाचन आयोग, 25 राष्ट्रिय मानव अधिकार आयोग, 26 राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग, 27 अन्य आयोगहरू, 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, 29 राजनीतिक दल सम्बन्धी व्यवस्था, 30 सङ्कटकालीन अधिकार, 31 संविधान संशोधन, 32 विविध, 33 संक्रमणकालीन अधिकार, 34 परिभाषा र व्याख्या, 35 संक्षिप्त नाम प्रारम्भ र खारेजी। त्यस्तै नयाँ संविधानमा समावेश केही आयोगहरू हेरौँ। प्रथम आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग, अन्य आयोगहरू जस्तै कि महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग र थारू आयोग। माथि उल्लेखित आयोगहरूका सदस्यको पदावधि 6 वर्ष हुनेछ। जम्मा सदस्य 5 जना, अध्यक्ष सहित। उमेर हद 35 वर्ष, तर एनएचआरसी को लागि उमेर हद तोकिएको छैन। उमेर योग्यता 45 वर्ष पुगेको, शैक्षिक योग्यता स्नातक, तर पीएससी को लागि भने पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगको लागि स्नातकोत्तर। राष्ट्र प्रमुख तथा आयोगको लागि राष्ट्रिय प्रमुख तथा वित्त आयोगको लागि सम्बन्धित विषयमा विशेषज्ञ चाहिने। र आजको यो भिडियोलाई यहीँ समाप्त गरौँ। अर्को भिडियोमा म अरू जानकारी लिएर उपस्थित हुने नै छु। धन्यवाद।